सम्पूर्णमा मेरो नमस्कार। आज म चाहिँ हालसालै मन्त्री परिषदले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जुन बर्खास्त गर्ने निर्णय गर्यो, त्यसले चाहिँ देशमा सम्भावित अँध्यारोको पराकाष्ठहरू सम्झिँदै र सम्पूर्ण देशवासीहरूको प्रतिनिधित्व गर्दै एक गजलात्मक कविता लेख्न मन लाग्यो र त्यो चाहिँ मैले लेखेर यहाँ वाचन गरेर तपाईँहरू समक्ष सुनाउँदै पनि छु। कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनु भने नभुल्नु होला है त। आक्रोश पनि छ, दुःख पनि छ, मलाई मात्रै होइन सम्पूर्ण नेपालीलाई। उठौँ साथी हो अब उठौँ, पुराना टुक्की बत्ती पुछौँ। उठौँ जनता हो अब उठौँ, पुराना लालटिनहरूलाई अब पुछौँ। जति महँगो भए तापनि सिसीभरि मट्टीतेल खोजौँ। जति महँगो भए तापनि सिसीभरि मट्टीतेल खोजौँ। हिँड डोको र नाम्लो बोकी, हिँड डोको र नाम्लो बोकी, अब सल्लाहको दियालो खोलौँ। पाइन्छ भने टर्च लाइट किनौँ, पाइन्छ भने टर्च लाइट किनौँ, नपाए म्याको डाँठ काटौँ। अँध्यारो हुनेवाला छ बाटोहरू, अँध्यारो हुनेवाला छ बाटोहरू, ठेस लागेर लडौँ अनि खाल्टोमा परौँ, ठेस लागेर लडौँ अनि खाल्टोमा परौँ। उठौँ साथी हो अब त उठौँ, उठौँ साथी हो अब त उठौँ, उद्यमीहरू जेनेरेटर किन्नलाई कुदौँ। उठौँ साथी हो उठौँ, उद्यमीहरू जेनेरेटर किन्नलाई कुदौँ। उठौँ जनता हो अब त उठौँ, भोट हाल्ने हातहरूलाई थिचौँ। उठौँ जनता हो उठौँ, ती भोट हाल्ने हातलाई थिचौँ। जेनेरेटर ब्याट्री व्यापारीलाई कमिसन बुझाउँदै आँखा मिचौँ। जेनेरेटर ब्याट्री व्यापारीलाई कमिसन बुझाउँदै आँखा मिचौँ। उठौँ जनता हो उठौँ। होइन भने बेथिति विरुद्ध जुरुक्कै भई उठौँ। देश बनाउन कुना कुनाबाट जुटौँ। शब्द व्यवहार अनि शस्त्र अस्त्रले, शब्द व्यवहार अनि शस्त्र अस्त्रले, धोकेबाज कुनेताहरूलाई चुटौँ, धोकेबाज कुनेताहरूलाई कुटौँ। पिल्सेका हामी गरिब मिली, पिल्सिएका हामी गरिब मिली, कालेहरूका काला धन लुटौँ। जनता मिले के गर्दा रहेछन् हेरौँ, हामी हामी मिलेर यो व्यवस्था फेरौँ, हामी हामी मिलेर यो व्यवस्था फेरौँ। घर घरमा सबको खुसियाली मनाऊ, घर घरमा सबको खुसियाली मनाऊ। प्रत्यक्ष निर्वाचित कार्यकारी बनाऊ, प्रत्यक्ष निर्वाचित कार्यकारी बनाऊ। बेकममा हजार ठुटे राजा भगाऊ, बरु एक राजा पाली देशको इज्जत जोगाऊ, बरु एक राजा पाली देशको इज्जत जोगाऊ। अति हो साथी हो अब उठौँ, अति भो साथीहरू अब उठौँ। देश जोगाउन कुना कुनाबाट जुटौँ, यो देश जोगाउन कुना कुनाबाट जुटौँ। यो समय परिस्थितिले सृजना गरेको यो भावना मैले गजलात्मक कविताको मार्फतबाट यहाँहरू समक्ष राख्ने प्रयास गरेँ। धेरै कुराहरू समेट्नु बाँकी नै छ। छोटो समयमा यसो लेख्ने प्रयास मात्र गरेको हुँ र यसलाई वाचन गरेर तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयास मात्र गरेका हुँ। कस्तो लाग्यो सुनेर प्रतिक्रिया पनि दिनुहोला। यदि तपाईँहरूलाई समय सान्दर्भिक लागेको छ र यो उचित शब्दमाला लागेको छ भने आफ्नो सामाजिक सञ्जालहरूमा पनि सेयर गरेर सबै सानो तपाईँ हामीकै प्रतिनिधिमूलक यस भावनालाई सहयोग गरौँ भन्दै बिदा हुन चाहन्छु। म बाबुराम न्यौपाने को तर्फबाट नमस्कार।